जानुपर्छ यहाँबाट अलिक परबाट होइन, टक्क यहाँ चाहिँ गेट छ है, तपाईँहरूले देख्दै हुनुहुन्छ होला, त्यहाँबाट गेट छ। हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। रुगाले अलिक साह्रै पारिरहेको छ है। यहाँ गजुरमुखी आउनुभयो चाहिँ भने तपाईँहरू यहाँ चाहिँ जसरी खाजा नास्ता खान है त। अब चाहिँ हामी यताबाट जान्छौँ। अब लाग्यो हामी पाखोकथुङ वडा नम्बर 2 गोलभटे तर्फ गजुरमुखीबाट है त। बाटोहरू राम्रै छ, खोलामा मात्रै अलिकति अफरोड भनेको खोला खोलामा। अब बाटो सिलिलिक भएको छ है त। राम्रो रहेछ बाटो चाहिँ। अस्तिकोपल्ट बाढी आउँदाखेरि चाहिँ, बाढी आउँदाको पनि हामी यो बाटो देखाउनेछौँ। बाढी आइसकेपछि र निर्माण गरेपछि पनि बनाएको भिडियो अब नयाँ भ्लगमा आउनेछ। बाढी पछिको लेटेस्ट भिडियो यो यसरी कोरिएको छ है। यो बाढी आउँदाखेरिको पनि भिडियो छ र यसमै अपलोड हुन्छ त्यो पनि। यसरी बनिरहेको छ अहिले चाहिँ, यतिखेर मर्मत कार्य भइरहेको छ बाढीपछि है। दसैँ तिहारको बिचमा जति क्षति भयो त्यति त्यसपछि चाहिँ बाटो बनाइयो र सहजै रूपमा जाने भएको छ है। बाटो यसरी यहाँबाट बगेर यता माथि आएर यसरी खोल्सी नै खोला भएको थियो। अनि त्यतिखेर त यिनीहरू बाटै थिएन नि, यिनीहरू त यस्तै थिएन, ढुङ्गै यत्रो यत्रो ढुङ्गा बगाएर ल्याएको थिएँ।
यता आइनथ्यो, उँभोबाट गइथ्यो क्या।
यहाँबाट बाटै थिएन यो। म त अनि 15 दिन जति अनि त्यहीँ बसेँ, अनि बाटो नभएर यहीँ बसेको। तर माथि घरबाट, दिदीको घरबाट ओह्रालो आउने बाटो थिएन, हिँड्दै मात्रै बाइक कुद्ने यी यहाँ न, यही त यस्तो छ। यो त यत्रो खोल्सी त, यो सबैभन्दा सानो खोल्सी जस्तो यो यत्रो खोलिदिएको छ। दसैँ तिहारको पानी पनि परेको होइन। हेरौँ अब कति छ होइन। च्यानलमा नयाँ हुनुभयो भने चाहिँ सब्सक्राइब यसरी बनाउनको लागि जालीहरू पनि ल्याएको छ, यो बार्नको लागि यसरी बारिँदैछ होइन, खोलादेखि अलिक माथि यसरी भएर चाहिँ बाटो बनिरहेको छ यतिखेर। यो बाटोहरू भर्खरै यो विध्वंस भएको थियो, यहाँ बाटो थियो नै भन्ने नै थिएन, तर काटकुट गरेर यताउता गरेर मिलाएर बनाएको चाहिँ छ। अहिले चाहिँ हिँड्न लायक छ। नभए मान्छे पनि हिँड्न मुस्किल थियो क्या यो बाटोमा। बाटो अप्ठ्यारो पनि साह्रै अप्ठ्यारो छ है, यस्तो थिएन नि हो अस्ति। आम्मा यो सरी है त गाइस, अहिले अर्को बाटो चाहिँ बनाएर आउँदो रहेछ है बाटो। पानीले खुट्टा भिजे जस्तो छ, जुत्ता सुत्ता भिजे जस्तो छ। यहाँ होइन, बाटै थिएन यहाँ, यत्रो नै सानो हिँड्ने बाटो चाहिँ सबै यो भित्ता सरेर यस्तरी आएको यतालाई बाटो ढुङ्गाहरू।
थिएन। त्यतिखेर जबरजस्ती पो आउन आँटेको थियो।
यहाँ त आएको भए त जाने बाटो नि हुँदैन थियो।
फेरि फर्काइ हुने रहेछ उँभो।
त्यो झुलुङ्गे पुल त्यो तर्ने माथिबाट उकालो चढ्ने बाटै भए पनि म फर्किन्थेँ, त्यो बाटो पनि थिएन, ढुङ्गै मात्रै। यहीँ यसरी सरेको यसरी
उतातिर खोला
यताबाट छिरेको कि यो यहाँ खोलै थिएन, उतापट्टि खोला यतापट्टि काटेर धानै त कस्तो सुताएको थियो भने नि अझै पनि भ्याक्कु लागिरहेको रहेछ क्या।
खोला वल्लो पनि आयो।
अब डोजरहरू लागिरहेको रहेछ। पाकफोक्सुङ वडा नम्बर 2 गोलभेडे तर्फ जाँदैछ इलाम। मौसम चाहिँ न्यानो नै छ, माथि चढेर इलामतिर चाहिँ चिसो थियो, शीत पनि भएको थियो। यहाँ चाहिँ गर्मी
यो चाहिँ पिच भइसकेको पिच।
यो चाहिँ भर्खर भर्खर यो भर्खर हुन आँटेको, भर्खर हुन आँट्दैछ। तपाईँको भइरहेको रहेछ काम है,
यो मिलन खिच्नु यही हो, उता तल यो गर्ने भने नि यही हो।
भइरहेको छ काम गाइस, भएर काम साम लागिरहेको छ। यो थिएन नि अस्ति, यो भर्खर तात तातै हो यिनीहरू।
भर्खरै गर्नुलाई भन्दा नि गरिसकेको। यो यस्तै खालको पिच हुन्छ क्या यो पहाडमा गर्ने पिच हुन्छ। नालीहरू यतापट्टि यो के हो
सफा गर्ने भनेर लागेको रहेछ, सफा गर्दै पनि रहेछ, हेर्नु सफा गर्दैछ।
अगाडिबाट आउने गरी होइन,
अनि
उँभो तर्दैछ।
यो चाहिँ गाइस
यहाँबाट चाहिँ फुएतप्पा लुम्दे हुँदै आमचोक।
यो बाटो चाहिँ माथिल्लो बाटो चाहिँ फुयातपा हुँदै आमचोक लुम्दे।
यो अस्तिको बाढीले त बिडन्डै हानेछ नि त नि।
ए अब यो थिएन नि, यो म जाँदाखेरि यो बाटो तरेर जाँदाखेरि थिएन
ऊ माथि यो भिड सबै देखाएको
यसरी। यो यिनीहरू कुनै पनि बाटो थिएन है, यहाँ बाटै थिएन यो।
बाढीले।
यो यहाँसम्म थियो बाटो, अरू बेला खनेर त्यहाँ पारी पुर्याएको छ। यिनीहरू यस्तो बाटै थिएन अनि।
थिएन कहाँ हुन्छ।
ए खोलाहरू यत्रो यत्रो चट्टान निक्लेको छ अनि यिनीहरू ढुङ्गा भन्ने नै देखिँदैन थियो यिनीहरू।
हो यहाँ खोलैबाट हो,
हो खोलैबाट पुलबाट तार्दा नि भयो।
पुलबाट त कहाँ माथि जान्छ। रक्षा गर्दै ओम नमः शिवाय, जय शिव शङ्कर, जय भोले हर हर महादेव, ओम नमः शिवाय। गहिरो छैन कान्छा,
कस्तो छ दादा, विचार पाइएको छैन।
गराम्मै गइयो भने गइयो ल।
ल त्यही हो।
रक्षा गर्दै ओम नमः शिवाय। उता हौ
ल गाइज, जुत्तैभरि पानी पनि पसेको छ, पानी पस्यो गाइज है।
पानी पसेको अवस्था।
रमाइलो छ, जस रमाइलो छ, रमाइलो गर्दै गइँदैछ। भ्लगमा चाहिँ भइरहनु, इन्टरटेनमेन्ट दिइरहेको छु। जुत्तामा पानी पसाइ पसाइ भए पनि तपाईँहरूलाई इन्टरटेनमेन्ट दिइरहेको छु। एक जुत्ता पानी भरियो।
खोल्नु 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 तपाईँ पहिला पानी चाहिँ झारु न एकचोटि।
जुत्ता खोल्नै पर्छ। तेरिका गाइज, ए यस्तो भएको छ।
ओइ यता त भइहाल्यो नि,
ए
मेरो त एउटामा चाहिँ पस्छ नि,
मेरो नि एउटा पनि पस्यो यसमा,
के पो गर्नु अब, बसेर हुँदैन नि,
बसेर हुँदैन। यहाँ हेर्नु नि,
लाग्यो।
के हुँदैन अब हामी आफ्नो एकैवटा चाहिँ जुत्ता चाहिँ भिज्यो नै काम हुँदैछ है। यहाँसम्म रोड पुगेको थिएन। अब हामी जुत्तामा पानी पसे पनि मान्छे नै डुबे पनि हामी जान्छौँ। ल हामी अब के पो भन्छ यो ठाउँको नाम त?
यो पिताम्बरुङ
पितामरुङ
फाकफोकथुम सात
फाकफोकथुम 7 पितामरुङबाट उकालो लाग्दैछौँ।
एकातर्फ पुच्छार।
एकतर्फ पुच्छर
यो भर्खरै नयाँ भएको कालो पत्रे
भर्खरै नयाँ भएको यो चाहिँ कालो मात्रै, नभए यहाँसम्म चाहिँ सबै अब त्यो बनाउन चाहिँ बनाउँदै थियो, तर यसरी चाहिँ बनाएको थिएन। यो यिनीहरू कुनै पनि लगाएको थिएन, लगाएको छ अहिले निर्माण कार्य भइरहेको छ। राम्रो पिच भएको रहेछ। र यस्तोमा चलाउँदाखेरि चाहिँ अलिक ध्यान दिएर रोजर हुने क्या हो। अनि यस्तोमा चलाउँदाखेरि चाहिँ अलिकति स्पिड मेन्टेन गरेर र अलिक स्लो नै कुदाउनु पर्ने हुन्छ, किनभने गिटीबाट चिप्ल्यो भने चाहिँ राम्रै क्षति हुन्छ गाडीलाई पनि मान्छेलाई पनि। राम्रै छ है बाटो चाहिँ, यतिको थिएन नि यो त भर्खर हालसालै बनाएको हो।
कहाँ हुन्छ हौ? होइन, यो 2-3 दिन अगाडि यहाँ बन्द गरेको थियो नि त बाटो।
ए यी भर्खर हुँदैछ है, काम हुँदैछ। यहाँसम्म चाहिँ भर्खर भर्खर बनाएको, यहाँदेखि उता चाहिँ अलिअलि यहाँ त म यहाँ माथिदेखि त राम्रै भेटिन्छ पिच।
पिच भइसक्यो होला। यहाँ चाहिँ फेरि किन गरेन त? गऱ्यो यो टाइमिङमा यो ढलाइ थियो कि यो ढलाइमा यहाँदेखिको गरेको, यहाँ चाहिँ यही गर्नलाई अस्ति बन्द गरेको नि त।
गऱ्यो नि यहाँ चाहिँ थिएन, बनाइसकेको रहेछ फेरि।
यो रेलिङ ब्यारियर
ब्यारियरहरू चाहिँ अब यो पनि लगाएको थिएन, नयाँ लगाएको यो ब्यारियर सेरियर लगाउँदैछ, कार्य निर्माण कार्य भइरहेको छ क्या यो।
लगाउँदैछ हौ, धमाधम निर्माण कार्य
धमाधम भइरहेको रहेछ है। ब्यारियर लगाउनुको लागि रड सड पनि ल्याइरहेको रहेछ र काम पनि हुँदैछ,
काट्ने काम गर्दै गरेको छु कि पल्लोपट्टि।
काम हुँदैछ गाइस, काम हुँदैछ। बालीसाली उठाएर खेतमा अहिले मकै रोप्नको लागि तयारी हुँदै रहेछ। यहाँदेखि चाहिँ राम्रै छ बाटो।
अब चाहिँ पुरा अनएडिटेड भिडियो हाल्नुपर्छ है।
बाटो कालो पिच।
के पकाइदिन्छ नि हौ, फेरि खाजा थोरै पकाइन छिन हौ, चाउचाउ नि धेरै कति कतिवटा पकाइन्छ।
र मैले त्यो भिडियो बनाएको छु, त्यो हाइलाइटमा आउँछ, जुन भिडियोमा देखाइएको पसल बजरङ्गी दर्शन गर्न आउँदाखेरि चाहिँ खाजा खान दर्शन आउँदाखेरि र पर्यटन साबुदाना खाजा खान चाहिँ त्यहाँ जानु होला। राम्रै छ है। पितामरुङकोमा छौँ हामी अहिले, पितामरुङबाट उकालो लाग्दैछौँ। हामी उयो माथितिर त्यो टर्निङबाट छिर्नु होला होइन उता?
माथि मन्दिर छ अरे हौ त।
मलाई थाहा छ कि त्यो घर जाने बाटो त त्यतैबाट जाउँ न ल।
मन्दिर छ अरे नि त्यता।
छैन मन्दिर।
मन्दिर त माथि यताबाट भर्खर
होइन मलाई
भन्दा अलिक माथि एउटा मन्दिर छ अरे कि त्यहाँबाट यता आउनुपर्छ भन्छ।
अँ
यताबाट जहाँबाट भयो नि
दोकान डाँडाबाट अलिक माथिबाट त्यो एउटा रातमाटेबाट भित्र छिरेर यता कहाँ पुगिन्छ भने त्यो अँ
कमेरे हौ सोझो जाँदा सोझो बाटो
खोलामाथि पुगिन्छ। अनि खोला पारी तरेर यसरी।
के को हौ?
यही हो पाइपै गाड्नुको लागि, पाइप गाड्नुको लागि
के को हाइड्रोको उयो।
भइरहेको रहेछ। हाइड्रोको लागि होला काम भएको अहिले। डोजर पनि लागिरहेको छ, राम्रो छ त।
ओम।
केलाई लिएर आएको बुझिएन पनि। हाइड्रो पावर त फेरि यता माथि नआउनु पर्ने कि अहिले सिमेन्टको साटो यस्तो उकाइ पार्दैछ।
दमकलले त पाउँदैन।
राम्रो छ है, राम्रो छ, ठाउँ राम्रो छ एकदम। पक्कै पनि तपाईँहरूले घुम्न आउनु नै पर्ने हुन्छ यस्तो ठाउँ। कुचोहरू फुलिरहेको छ, कुचोको सिजन आउनु आँट्यो अब। यसरी रहेछ। अब चाहिँ यहाँबाट हामी दोकान डाँडा बान्चेनतिर लाग्दैछ। जाँदैछ। चिन्नुभयो? पछाडि बस्ने माथि डेरी गर्छ नि, अँ डेरी गर्नुहुन्छ नि।
खोइ।
फाकोक्थुम वडा नम्बर 7 दोकान डाँडा है। यताबाट जाँदाखेरि तपाईँको यो बाटो जाँदाखेरि चाहिँ मङ्गलबारे, जितपुर मङ्गलबारेको बाटो जानु जाने, यताबाट पनि जान सक्नुहुन्छ।
यहाँ हो।
अस्ति कन्सर्ट चाहिँ यहाँ मैले देखाइदिएँ गएँ तपाईँलाई त्यो चौरे जस्तो ठाउँ। भ्यूहरू पनि एकदम राम्रो छ क्या, टाढी डाँडा काँडा एकदम खुल्ला छ, घाम लागिरहेछ। यहाँबाट चाहिँ हामी अब जाँदैछौँ पुलबोटेतर्फ। फाकोक्थुम है, याद गरिराख्नु होला। अन्तरे बाबे रहेछ नि ट्र्याक्टरमा माथि तामाङ अन्तरे।
हो र?
अँ अँ
अहिले कहीँ हिँडेछ त?
अँ
कहीँ हिँडेछ त? गाउँको मान्छे भेटिन थाल्यो। पराल लिन आएका हो।
हो होला, ट्याक्कै लु, ट्याक्कै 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 अन्तरे बाबे पराल लिन आउनुभएको होला। सबै पराल खोज्न हिँडेका क्या बजुरुखी नि। ट्र्याक्टर लिएर गयो, अब उता मल हुँदैन धेर कि मल लिएर गइदियो, मलसँग पराल छाटेर ल्यायो कि। त्यस्तो त्यस्तो छ गाइज है। राम्रो छ, भ्लग भइरहेको छ, राम्रै भ्लग भइरहेछ जस्तो लागिरहेको छ। भ्लग भने मैले भ्लग हो खासमा।
यो रास्तामा
यताबाट पनि पुगिन्छ नि माथि दोकान डाँडा त। कमेन्ट गर्नु भएछ भने चाहिँ अब चाहिँ है भिडियोमा कमेन्ट पनि पिक हुनेछ, कमेन्ट पनि पढिनेछ तपाईँहरूको कमेन्ट गर्न चाहिँ नबिर्सिनु। कहिलेनिर चाहिँ भिडियो आउने गर्छ भनेर हेरेर बस्नु। यहाँदेखि चाहिँ हामीले पिच रोड समाप्त गर्दैछौँ। यहाँदेखि हामीले पिच रोड समाप्त गऱ्यौँ। आगामी दिनमा चाहिँ यहाँ पनि पिच रोड भइहाल्नेछ र भइएछ भने फेरि अब छैन फेरि पिच, त्यति हो। पिच जस्तै छ त बाटो, यत्रो खोलेको थिएन नि दादा, टक्क खोलेको। भिडियो मन परेमा र इन्फर्मेटिभ लागेमा चाहिँ एक लाइक र सब्सक्राइब गर्न नबिर्सिनु। जाउँ न जाउँ, जाउँ न जाउँ, अलिक माथिबाट छिर्नुपर्छ। अब चाहिँ गइरहेको छौँ हामी। किन भिडियो कट भयो भन्दाखेरि लामो भिडियो भइसक्यो र फेरि एडिटिङ गर्न अलिक ज्याम हुन्छ भनेर अब हामी गइरहेको छौँ है त। लालुपाते है राम्रो देखिएको छ, लालुपाते खोलेको रहेछ।
के छ?
आलु पातेको पनि भिडियो राम्रो आएन फेरि। यतापट्टि तोरी रोपेको रहेछ, फुल्दैछ, फुलिरहेको छ, बाटो ठुलै छ। र हामी चाहिँ अब फेरि सानो बाटो छिर्ने, अगाडिबाट छिरै जानु न, यता रनिङ नकाटिकन सिधै। सिधै सिधै।
यतै होला नि।
अब चाहिँ हामीले यो रोड छोड्यौँ।
त्यो हिँडेको नि।